أعوذ بالله من الشيطان الرجيم. يا أيها الذين آمنوا لا تقولوا راعنا وقولوا انظرنا واسمعوا وللكافرين عذاب أليم। हे आस्थावानहरू हो, तिमीहरू अल्लाहको पैगम्बरको लागि राएना नभन, बरु उन्जुर्ना भन, अर्थात् हाम्रो तर्फ हेर्दै र सुन्दै गर्नु, र काफिरहरूको लागि कष्टदायक सजा छ। ما يود الذين كفروا من أهل الكتاب ولا المشركين أن ينزل عليكم من خير من ربكم أن ينزل عليكم من خير من ربكم والله يختص برحمته من يشاء والله ذو الفضل العظيم। न त अहले किताबका काफिरहरू र न त मुशरिकहरू चाहन्छन् कि तिमी माथि प्रभुबाट कुनै राम्रो कुरा उतारोस्, तर अल्लाहले जसलाई रुचाउँछ आफ्नो विशेष दयाको पात्र बनाउँछ र अल्लाह ठूलो कृपाको स्वामी छ। ما ننسخ من آية أو ننسها نأت بخير منها أو مثلها ألم تعلم أن الله على كل شيء قدير। हामी जुन श्लोक अर्थात् आयतलाई रद्द गरिदिन्छौँ वा त्यसलाई बिर्सिदिन्छौँ, त्यो भन्दा राम्रो वा त्यस्तै अन्य आयतहरू ल्याउँछौँ। के तिमीलाई थाहा छैन कि अल्लाह प्रत्येक कुरामाथि सर्वशक्तिमान छ? ألم تعلم أن الله له ملك السماوات والأرض وما لكم من دون الله من ولي ولا نصير। के तिमीलाई थाहा छैन कि अल्लाह आकाशहरू र पृथ्वीको स्वामी अल्लाह नै हो र अल्लाह बाहेक तिम्रो कोही मित्र र सहायता प्रदान गर्नेवाला छैन। أم تريدون أن تسألوا رسولكم كما سئل موسى من قبل ومن يتبدل الكفر بالإيمان فقد ضل سواء السبيل। के तिमी आफ्ना रसूलबाट त्यही सोध्न चाहन्छौ जुन यसभन्दा पहिला मूसासँग सोधिएको थियो र जुन व्यक्तिले ईमानको सट्टा कुफ्र ग्रहण गर्यो त्यो सोझो बाटोबाट विचलित भइहाल्यो। ود كثير من أهل الكتاب لو يردونكم من بعد إيمانكم كفارا حسدا من عند أنفسهم من بعد ما تبين لهم الحق فاعفوا واصفحوا حتى يأتي الله بأمره إن الله على كل شيء قدير। धेरै जसो अहले किताबहरू यहुदी इसाईले सत्य प्रकट भइसकेपछि पनि आफ्ना हृदयमा ईर्ष्या भएको कारण तिमीलाई पनि इमानबाट विचलित गराउन चाहन्छन्। तिमी पनि क्षमा गर र बेवास्ता गरिदिऊ, यहाँसम्म कि अल्लाहले आफ्नो अर्को आदेश पठाओस्। निसन्देह अल्लाह हर एक कुरामाथि सामर्थ्यवान छ। وأقيموا الصلاة وآتوا الزكاة وما تقدموا لأنفسكم من خير تجدوه عند الله إن الله بما تعملون بصير। नमाज पढ्दै गर र जकात दिँदै गर र जुन सत्य कर्म आफ्नो लागि अगाडि पठाउनेछौ ती सबै अल्लाह कहाँ पाउनेछौ। कुनै सन्देह छैन कि अल्लाह तिम्रा क्रियाकलापहरूलाई हेरिराखेको छ। وقالوا لن يدخل الجنة إلا من كان هودا أو نصارى تلك أمانيهم قل هاتوا برهانكم إن كنتم صادقين। यिनीहरू भन्दछन् कि यहुदी र इसाईहरू बाहेक अरू कोही स्वर्गमा जाने छैन। यी यिनीहरूका कल्पना मात्र हुन्। हे पैगम्बर मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यिनीहरूलाई भनिदिनु कि यदि तिमी सत्य छौ भने कुनै प्रमाण त पेश गर। बला मन अस्लम वजहहु लिल्लाहि वहुव मुहसिन फलहु अजरुहु इन्द रब्बिहि वला खौफुन अलैहिम वला हुम यहज़नून। सुन, जो पनि अल्लाहको अगाडि असल नियतले आफ्नो टाउको निहुराउनेछ त निसन्देह उसलाई त्यसको पुरस्कार उसको प्रभुले दिनेछ। उसको लागि न कुनै प्रकारको भय रहनेछ न दुःख र उदासी।